नङ पनि काट्नु पर्ने भएछ। न्यु इयर लगाइसकेँ मार्केटमा, सबै यस्तो बनाइसकेँ ध्वजा पतङ्ग टाँसेर। बिहान त्यस्तो पानी आयो, अहिले यस्तो घाम लाग्छ यहाँ। त्यत्र तिनवटा कोसाको यति जग्गा छ कि मदर केराउ भन्छ कि मदर भन्छ, हाम्रो यतातिर केराउ भन्छ कि त्यतातिर के भन्छ। यस्तो छ। बिहान बिहानको मौसम यस्तो छ कि पुरै पानी पर्ला जस्तो छ। म चाहिँ दुध लिन हिँडिरहेको छु कि घदाङ र गुदुङ गरिरहेको छ। म पनि देखेको छैन होला। हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आजको नयाँ आजको दिन पनि सुरुवात भइसकेको छ। बिहानको 6 बजेर 31 मिनट गइरहेको छ र म अहिले चाहिँ दुध लिएर हिँडिरहेको थिएँ कि बाहिरको मौसम चाहिँ खतरा खतरा भइरहेछ, यस्तो खतरा भइरहेछ कि पानी पर्ला जस्तो भइसकेको छ क्या। भक्कसीको भक्कसी उज्यालो भयो जस्तो देखिरहेछ कि मतलब 5 बजेर 5:30 बजे जस्तो भइरहेछ। बाहिरको मौसम यस्तो छ। 6 बजेर 31 मिनट गएको म टाइम यस्तो छ वरिपरिको माहौल। हेर्दा हेर्दा पानी आइसक्यो। हेर्दा त पानी उता उता मात्रै पर्ला जस्तो थियो, यता धरी परिसक्यो क्या। यस्तो छ पारै। अब अफिस जाने बेला हुन लाग्छ, ठ्याक्क पानी आइपुग्यो। यस्तो अनौठो छ कि दिन। आज शनिबारको दिन, त्यही माथि शनिबारको दिन सर्लक्कै पानी परिरहेछ। दिउँसो पानी पर्ला जस्तो छ आज। हेर्दाखेरि त त्यस्तै छ कि मौसम, दिउँसो के कस्तो कन्डिसन हुन्छ अब त्यसलाई पनि धुनु पर्ने थियो कि रे। हिजो पानी परेर खत्तम भएछ, आज पनि त्यस्तै हुने भयो। बाहिर पानी परिरहेको छ, यहाँ चाहिँ चिया चलिरहेको छ कि तातो चिया चलिरहेको छ अहिले। नङ पनि काट्नु पर्ने भएछ खुट्टाको, खत्तम भएछ हो। नङ काँचो काँचो अनि बल्ल निस्कन्छ। अघि आइन्जेलसँग 15-16 हुन्छ भनेको 8 बजेर 11 मिनट गइरहेको छ क्या आज त। यस्तो चाँजो खान्छ आज पानी पर्दा नि। न्यु इयर लगाइसकेँ मार्केटमा, सबै यस्तो बनाइसकेँ ध्वजा पतङ्ग टाँसेर। यस्तो छ यो न्यु इयरको तरिका। तर आफ्नो न्यु इयरको प्लान केही पनि छैन क्या, जिरो प्लान छ, जिरो। बिहान त्यस्तो पानी आयो, अहिले यस्तो घाम लाग्छ यहाँ। हेर्दा हेर्दा लगभग 3 बजेर 24 मिनट भइसकेको छ यार। यहाँ घडीमा 3:20 भइसक्यो, तर यो घडी ढिलो छ क्या, 5देखि 10 मिनट ढिलो छ। अहिले 5 बजेर 24, ए 5 बजेर भन्दा 3 बजेर 24 मिनट गइरहेको छ। खाजा टाइममा छ, खाजा जान्छ आज। खाजा के छ हेरौँ है त। आज चाहिँ शनिबार, बिहान चाहिँ अन्डा थियो खानामा, अहिले केही हुन्छ आज मफिन वा केही त्यस्तै समथिङ केही हुन्छ। अहिले खाना खाजामा त्यसपछि के चाहिँ देखाउँला। फाइनल्ली चिया खाइयो, ब्रेड र तरकारी खाएन, ब्रेड खाइ खाइ वाक्क लागिरहेको छ, त्यही भएर चाहिँ ब्रेड खाएन, चिया मात्रै खाइयो। चिया मात्रै एक कप दुई कप चिया भयो र अरू केही पनि खाइनँ क्या। अब ब्रेड र तरकारी यतिकै भयो, खाइनँ। अब चाहिँ उता मोबाइलमा चार्ज पनि सकेछु, मोबाइलमा चार्ज गर्छु अब। अनि त्यसपछि कति बजे बिहान त्यत्रो ठुलो पानी आएको थियो, अहिले त च्यापचुपै घाम लाग्छ क्या। हेर्ने, अघि पनि देखाएको थिएँ, अहिले पनि देखाउँदैछु।
यो केराप टिप्दैछु अहिले बारीमा आएर। हरियो केराप मिठो हुन्छ नि त, त्यही भएर खान लाग्छ है। तर कोसा चाहिँ एकदम सानो छ क्या। यो त हातले मिल्दैन, योपालि छोदाउँछु अनि है। त्यता तिनवटा कोसाको यति जाएको छ क्या मदर केराउ, केराउ भन्छ कि मदर भन्छ, हाम्रो यतातिर केराउ भन्छ कि रे, त्यतातिर के भन्छ। यस्तो छ है, बारीमा आएर टिप्दै खाँदै आएर। दिउँसो मम्मीले नल काट्नु भएर छ, नल टिप्नु भएर छ, अनि अहिले यहाँ खोज्न आएको छु क्या। उहाँ हो, अलिअलि उहाँ छु यहाँ है। यो पनि टिप्दै अब यति खान्छु अनि काम गर्नु छ यहाँ। टिपेर मात्रै भयो त नि, खाएर मात्रै भयो। यहाँ आएदेखि यो र यो काटेँ है, अनि अलिअलि देखाएको थिएँ अनि टिपेर खान लाग्यो क्या अहिले। मेरो चाहिँ यो अन्तिम ब्लग होला सायद, हेरौँ अब के हुन्छ, यो वर्षको अन्तिम ब्लग वा सधैँभरिलाई अन्तिम ब्लग होला जस्तो छ। हेरौँ अब के कस्तो हुन्छ, हेरौँ के कस्तो कन्डिसन हुन्छ, इन्डिङ हुन्छ कि कन्टिन्यू गर्छु, त्यसपछि थाहा हुन्छ। 2-4 दिन विचार गर्छु अनि। फाइनल्ली काटे जति सकियो। हेर्ने हो कति काटेछु। काट्न त धेरै काटेको थिएन, अलिकति हो, तर टाइम चाहिँ धेरै लाग्यो क्या। यही यो घुसिङ भसा काटेको, त्यहाँ त यता सर्लक्कै काटेको, अरू त होइन क्या, यति है। र अहिले कति बज्यो भन्दाखेरि 6 बजेर 36 मिनट गइसक्यो, ठ्याक्कै आधी घन्टा लाग्यो यति चाहिँ काट्न। यस्तो छ वरिपरिको मौसम। बिहान त्यस्तो पानी परेको थियो, अहिले चाहिँ पुरै क्लियर छ क्या। यस्तो छ अहिले मौसमको हालत। अब म चाहिँ घर जान्छु, त्यहाँ बोरो लिएर अनि घर जान्छु क्या। कुन बोरो अहिले देखाउँछु। यो बोरो लिएर जाने कि, अनि आएर अनि नल समेट्नु पर्ला नि। एक पारी छन त छ, भए पनि यो बोरो लान्छ, घर सोध्छु। ला। कति साह्रो हानी। आऊ मामा, तिमी आऊ, आऊ, आऊ। होइन, उसैले बित्यो, उसैले। ओ, हर हर महादेव हेर्न आऊ। आऊ, हर हर महादेव हेर्न आऊ। खोइ, कता गइन्? खोइ, हर हर महादेव खोइ? ऊ हर हर महादेवलाई नमस्ते गर। नमस्ते गर। खोइ हर हर महादेव खोइ? हर हर महादेव खोइ? ऊ आऊ, ऊ आऊ। यता भयो त, यता। ल, नमस्ते गर। तँ काका गर, नमस्ते गर। तँ मलाई ल्याऊ त। ए, ल्याऊ त मलाई। ल, नमस्ते गर। नमस्ते। फेरि पनि, फेरि पनि। भयो?